लाइफमा डेभलप गर्नको लागि, जीवनमा अगाडि बढ्नको लागि हरेक मानिसलाई, हरेक सङ्घ संस्थालाई देश, काल, समय, परिस्थिति अनुसार कदम चाल्नु पर्छ। समय अनुसार पुरानो नियमलाई पनि परिवर्तन गर्नुपर्छ र यही कारण छ जब जब आवश्यकता महसुस हुन्छ तब तब देशको संविधान पनि संशोधन हुने गर्छ। जब देशको संविधान संशोधन हुन सक्छ भने केही वर्ष अगाडि बीमा समितिले बीमा क्षेत्रको लागि जुन नियमावली बनाउनु भएको थियो, आज ती पुरानो नियमावलीलाई संशोधन गर्न, बदलाव गर्न, सुधार गर्न एकदमै जरुरी छ। साथीहरू, आज मेरो भिडियोको टपिक नै हो बीमा क्षेत्रमा आवश्यक बदलाव। बीमा क्षेत्रमा आवश्यक बदलाव गर्न एकदम जरुरी भइसकेका छन् र त्यो आवश्यक बदलाव मध्येमा पहिलो बदलाव हो पोलिसी सरेन्डर। पोलिसी सरेन्डरको जुन नियमावली छ नि, पुरानो नियमावली, त्यो पुरानो नियमावलीलाई परिवर्तन गर्न एकदम जरुरी भइसकेका छन्। साथीहरू, 2078 सालभन्दा पहिला जसले आफ्नो जीवन बिमा गराउनुहुन्थ्यो नि, ती सम्पूर्ण बिमित महानुभावहरूलाई त्यो बेला 2 वर्षसम्म अनिवार्य आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु पर्थ्यो। बल्ल ती बिमित महानुभावहरूले पोलिसी सरेन्डरको सुविधा पाउनुहुन्थ्यो, अर्थात् आफ्नो बिमालाई बन्द गराउनु पाउनुहुन्थ्यो। तर पछि बीमा समितिले 2 वर्षको नियमलाई हटाएर 3 वर्ष बनाइदिनु भयो र अहिले जसले जुनसुकै जीवन बीमा कम्पनीमा बीमा गराए पनि ती सम्पूर्ण बिमित महानुभावहरूलाई कमसे कम अनिवार्य 3 वर्षसम्म प्रिमियम रकम बीमा कम्पनीमा तिर्नै पर्छ, बल्ल पोलिसी सरेन्डरको सुविधा पाउनेछ, अन्यथा पाउने छैन। साथीहरू, नेपालमा धेरै जसो बिमित महानुभावहरूले मात्र 1 वर्षको प्रिमियम रकम तिर्नु भएको छ। कसै कसैले 2 वर्षसम्मको प्रिमियम रकम तिरिसक्नु भएको छ र केही आर्थिक समस्यावश धेरै जसो बिमित महानुभावहरूले प्रिमियम रकमै तिर्नु भएको छैन। परिणामस्वरूप आज नेपालको बीमा कम्पनीहरूमा लाखौँमा होइन करोडौँ करोडौँ रकम थन्किएर बसेका छन्। बिमित महानुभावहरूको करोडौँ रकम बीमा कम्पनीमा फ्रिज भएर बसेका छन्। किन? किनकि बीमा समितिले बनाएको जुन 3 वर्ष नियमावली छ, त्यो 3 वर्ष नियमावलीको कारणले बिमितहरूले आफ्नो पोलिसीलाई सरेन्डर गराउन सकेका छैन र यही नियमावलीलाई परिवर्तन गर्न आजको परिवेशमा एकदमै जरुरी भइसकेका छन्। हाम्रो छिमेकी राष्ट्र भारतलाई हेर्नुहोस्। भारतले अहिले हाल फिलहाल बढी दिन पनि भएको छैन, अहिले हाल फिलहाल भारतले पोलिसी सरेन्डरको नियमावलीमा परिवर्तन गरिसकेका छन्। भारतमा पनि पहिला पहिला 3 वर्षे नियमावली थियो, तर अहिले 3 वर्षे नियमावलीलाई हटाएर 1 वर्षे राखेका छन्। जसले 1 वर्षसम्म प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ, पछि त्यो बिमितले चाहेको अवस्थामा आफ्नो बिमालाई बन्द गराउनु पाइयो। चेन्ज भइसकेका छन् पोलिसी सरेन्डरमा। तर नेपालमा त्यही पुरानै ढर्रा, त्यही पुरानो नियम अहिलेसम्म यथावतै छन्। त्यसकारण म बीमा प्राधिकरणलाई के रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज पोलिसी सरेन्डरको 3 वर्षे नियमावलीलाई परिवर्तन गराइदिनुहोस्, 1 वर्ष राख्नुहोस्, ताकि मानिसहरूलाई बिमा गर्न मन पराओस्। आज मानिसहरू बिमा गर्न किन चाहनुहुन्न? किनकि मानिसहरूलाई थाहा भइसकेका छन्, यदि कुनै कारणवश मैले 3 वर्षसम्म प्रिमियम रकम बीमा कम्पनीमा तिर्ने सकेन भने मेरो सम्पूर्णका सम्पूर्ण रकम बीमा कम्पनीमा फस्नेछ। र यो डरले पनि मानिसहरूले बीमा गराउन चाहनुहुन्न। तर जसलाई थाहा छैन उहाँले बीमा गराउनुभयो र पछि 1 वर्ष या 2 वर्षको प्रिमियम रकम तिर्नुभयो र पछि तिर्नु सक्नु भएन, ती बिमितहरूको रकम बीमा कम्पनीमा थन्केर बसेका छन्। अब ती बिमित महानुभावहरू गुनासो गर्नुहुन्छ, बीमा कम्पनीलाई दोषारोपण दिनुहुन्छ कि बीमा कम्पनीले मेरो पैसा खाइदियो, बीमा कम्पनीमा मेरो पैसा फस्यो, डुब्यो, गुनासो गरिराख्नु भएको छ अहिले पनि बिमित महानुभावहरूले। त्यसकारण समयको माग अनुसार नियमावलीमा परिवर्तन गर्न एकदम जरुरी भइसकेका छन्। भारतमा मात्रै होइन, विश्वका धेरै देशहरूमा पोलिसी सरेन्डरको नियमावली 1 वर्षदेखि 2 वर्षसम्म छ, त्योभन्दा बढी छैन। तर नेपालमा अहिले सरेन्डरको नियमावली 3 वर्ष राखेका छन्, जसलाई परिवर्तन गर्न एकदमै जरुरी छ। साथीहरू, बीमा क्षेत्रमा दोस्रो बदलाव हुन जरुरी छ। त्यो दोस्रो बदलाव हो एजेन्ट कमिसन। एजेन्ट कमिसन अर्थात् अभिकर्ताहरूको कमिसन। साथीहरू, विश्वका हरेक देशहरूमा अभिकर्ताहरूले तबसम्म कमिसन पाउनुहुन्छ जबसम्म त्यहाँका बीमित महानुभावहरूले आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ। अर्थात् बीमा अवधिसम्म विश्वका अभिकर्ताहरूले कमिसन पाउने गर्छ। तर दुर्भाग्यवश यो सुविधा, यो नियम नेपालमा छैन। नेपालमा यदि कुनै मानिसले 15 वर्ष या 20 वर्ष या 25 वर्ष अवधि लिएर आफ्नो जीवन बीमा गराए पनि ती बीमित महानुभावहरूले बीमा कम्पनीमा 15 वर्षसम्म या 20 वर्षसम्म आफ्नो प्रिमियम रकम तिरे पनि नेपालका अभिकर्ताहरूले कमिसन पाउने हो मात्र 10 वर्षसम्म, त्योभन्दा बढी कमिसन पाउने व्यवस्था छैन। र यही कारण छ कि आज नेपालमा धेरै जसो अभिकर्ताहरूको कमिसन रोक्का भइसकेका छन्, पूर्णतः बन्द भइसकेका छन्। किन? किनकि 10 वर्ष अवधि पुरा भइहाल्यो। 10 वर्षसम्म अभिकर्ताले कमिसन पाउनुभयो, त्यस पश्चात बीमा समितिले बनाएको नियमावली अनुसार बीमा कम्पनीहरूले बाँकी रहेका कमिसनलाई रोक्का गरिदिनु भयो। अब तपाईँ आफै नै विचार गर्नुहोस्, यदि तपाईँ कुनै पनि अफिसमा या कम्पनीमा काम गर्नुहुन्छ, एक महिनासम्म काम गर्नुहुन्छ त बल्ल त त्यो कम्पनीले एक महिनाको स्यालेरी दिन्छ। तर यदि त्यो कम्पनीले तपाईलाई 15 दिनको मात्रै तलब दिए भने त्यो बेला तपाईलाई कस्तो महसुस हुन्छ साथीहरू, विचार गर्नुहोला। रिस उठ्छ कि उठ्दैन, दुःख लाग्छ कि लाग्दैन? सेम यही अवस्था आज अभिकर्ताको छ।
धेरै जसो अभिकर्ताहरू रुष्ट भइसकेका छन्। बीमा समितिले बनाएको यो नियमप्रति अभिकर्ताहरूलाई आपत्ति छन्। साथीहरू, कुनै पनि अभिकर्ताको एक रुपियाँ पनि मन्थली स्यालेरी हुँदैन। अभिकर्ताहरू कमिसनको भरमा मात्रै काम गर्नुहुन्छ, मार्केटिङ गर्नुहुन्छ, टाढा टाढा जानुहुन्छ, बाइकमा जानुहुन्छ, गाडीमा जानुहुन्छ र जुन ट्राभलिङ खर्च छ, मार्केटिङ खर्च छ, त्यो अभिकर्ताको खल्तीबाट जान्छन्। कुनै पनि बीमा कम्पनीले एक रुपियाँ पनि ट्राभलिङ खर्च दिँदैन, तापनि अभिकर्ताहरू मन लगाएर समर्पित भावले काम गरिराख्नु भएको छ। र यही कारण छ कि अभिकर्ताको समर्पित भावले आज बीमा कम्पनीलाई मात्रै होइन, नेपाल सरकारलाई पनि करोडौँ अर्बौँ राजस्व प्राप्त भइरहेछन्। अभिकर्ताको कारणले बीमा कम्पनीहरूलाई अर्बौँ फाइदा भइरहेछन्, नेपाल सरकारलाई करोडौँ राजस्व प्राप्त भइरहेछन्। तर आज त्यही अभिकर्तामाथि जुन दमनकारी नियमावली छ, त्यो दमनकारी नियमावलीलाई आजको परिवेशमा परिवर्तन गर्न एकदम जरुरी भइसकेका छन्। त्यसकारण म बीमा प्राधिकरणलाई के रिक्वेस्ट गर्न चाहन्छु कि धेरै वर्ष अगाडि बीमा समितिले अभिकर्ता कमिसनको लागि जुन 10 वर्षे नियमावली बनाउनु भएको थियो, आज त्यो 10 वर्षे नियमावलीलाई हटाउन एकदम जरुरी भइसकेका छन्। र रोक्का भएका कमिसन, अभिकर्ताहरूको रोक्का भएका कमिसन अभिकर्ताहरूले पाउन एकदम जरुरी छ। अभिकर्ताको हक अधिकार हो, अभिकर्ताको मेहनत हो, परिश्रम हो। कुनै पनि बीमा कम्पनीले अभिकर्तालाई सुती सुती पैसा दिँदैन। अभिकर्ताले मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, बल्ल कमिसन पाउने हो। र यसमा बीमा कम्पनीलाई त अरू अर्बौं फाइदा हुन्छ, नेपाल सरकारलाई पनि करोडौं राजस्व प्राप्त हुन्छ। त अभिकर्ताको कमिसनलाई रोक्का गर्ने कारण के हो? के अभिकर्ताको कमिसन बीमा कम्पनीले आफ्नो खल्तीबाट दिन्छ या बीमा प्राधिकरणले आफ्नो खल्तीबाट अभिकर्ताहरूलाई कमिसन दिनुहुन्छ? न बीमा प्राधिकरणको खल्तीबाट एक रुपियाँ जान्छ, न बीमा कम्पनीहरूको खल्तीबाट एक रुपियाँ जान्छ। बिमितहरूले जुन प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ नि, त्यही प्रिमियम रकम मध्येमा अभिकर्ताहरूले कमिसन पाउने हो। त बीमा अवधिसम्म यदि बिमितहरूले प्रिमियम रकम तिर्नुहुन्छ भने त बीमा अवधिसम्म अभिकर्तालाई कमिसन दिने के गाह्रो भयो, के अप्ठ्यारो भयो? नभएको नियम, नभएको कानुन जुन विश्वको कुनै पनि राष्ट्रमा छैन, नेपालमा किन लागू छन्? त्यसकारण यो 10 वर्षे नियमावलीलाई हटाउनु पर्छ र रोका भएका हरेक अभिकर्ताको कमिसन पाउन एकदमै जरुरी छ। र नेक्स्ट बीमा क्षेत्रमा जुन नियमावली परिवर्तन गर्नुपर्छ त्यो हो बीमित महानुभावहरूको लागि। बीमित महानुभावहरूले करमा जुन छुट पाइराख्नु भएको छ जीवन बीमा गराए बापत, त्यो कर छुटको सीमालाई बढाउन अहिलेको परिवेशमा एकदमै जरुरी भइसकेका छन्। कर छुट सीमा बढाउनु, अहिले बीमा कम्पनीबाट नेपाल सरकारले 40,000 सम्मको छुटको व्यवस्था छ, तर यो धेरै अगाडिको यो नियम थियो र अहिले यो नियमलाई परिवर्तन गर्न जरुरी भइसकेका छन्। कर छुटको सीमालाई बढाउनु पर्छ। घटीमा पनि 1 लाख रुपियाँ अहिलेको परिवेशमा गर्न जरुरी भइसकेका छन्। अहिले 40,000 छुटको के महत्त्व हुन्छ अहिलेको परिवेशमा?
त्यसकारण म नेपाल सरकार र बीमा प्राधिकरणलाई के रिक्वेस्ट गर्न चाहन्छु कि बीमा कम्पनीहरूमा जुन करको छुटको व्यवस्था छ नि, त्यो सीमालाई बढाउन एकदमै जरुरी भइसकेका छन्। त्यसपछि बीमा क्षेत्रमा एउटा नियमावली लाउन एकदम जरुरी छ र त्यो नियमावली हो insurance policy change. Insurance policy change. साथीहरू, छिमेकी राष्ट्र भारतमा अहिले हाल फिलहाल इन्सुरेन्स पोलिसी चेन्ज यो नियमावली लागू भइसकेका छन् र यो नियमावली अन्तर्गत यदि कुनै पनि मानिसले जब आफ्नो जीवन बीमा गराउनुहुन्छ नि, त त्यो बिमितले 30 दिनभित्र चाहेको अवस्थामा आफ्नो पोलिसीलाई चेन्ज गराउनु सक्नुहुन्छ। मानिसले कुनै प्लान अन्तर्गत जीवन बीमा गराइयो र पछि त्यो बिमितलाई यो थाहा हुन्छ कि त्यो प्लान राम्रो छैन, म अर्को प्लान अन्तर्गत बीमा गराउँछु, पाइयो। साथीहरू, बीमित महानुभावले 30 दिनभित्र चाहेको अवस्थामा आफ्नो प्लानलाई चेन्ज गराएर अर्को प्लान अन्तर्गत पनि बीमा गराउनु सक्नुहुन्छ। र यति मात्रै होइन, 30 दिनभित्र यदि बीमितले ठुलो जीवन बीमा गराउनु भएको छ भने अब त्यो बीमितलाई यो महसुस हुन्छ कि यो ठुलो जीवन बीमा हो, प्रिमियम रकम एकदम बढी हो र यति बढी प्रिमियम रकम म बीमा अवधिसम्म तिर्नु सक्दिनँ, त त्यो बीमितले चाहेको अवस्थामा 30 दिनभित्र ठुलो बीमालाई चेन्ज गरेर सानो बीमा पनि गराउनु पाउनुहुन्छ। यो सुविधा भारतका बीमितहरूले पाउनेछन्, लागू भइसकेका छन्। र यति मात्रै होइन, यदि कुनै मानिसले जीवन बीमा गराउनुहुन्छ र पछि त्यो बीमितलाई यो महसुस हुन्छ कि मलाई बीमा गराउनु छैन, त 30 दिनभित्र त्यो बीमितले आफ्नो बीमालाई क्यान्सल गराउनु पाइयो र बीमा क्यान्सल गराए बापत बीमा कम्पनीले 1 रुपियाँ पनि कट्टा नगरी सम्पूर्णका सम्पूर्ण प्रिमियम रकम बीमितलाई फिर्ता दिनेछ र त्यो पोलिसी अन्तर्गत अभिकर्ताले 1 रुपियाँ पनि कमिसन पाउने छैन, किनकि बीमा कम्पनीले सम्पूर्ण प्रिमियम रकम बीमितलाई फिर्ता दिइसकेका हुन्छ। त यो भारतमा मात्रै होइन, विश्वका धेरै राष्ट्रहरूमा यस्तै नियमावली छन्। बीमितहरूले चाहेको अवस्थामा 30 दिनभित्र आफ्नो पोलिसीलाई चेन्ज गराउनु पाउनुहुन्छ या आफ्नो बीमालाई क्यान्सल गराउनु पाउनुहुन्छ। र यही नियम, यही व्यवस्था, यही सुविधा यदि नेपालका हरेक जीवन बीमा कम्पनीहरूले लागू गरिदिए भने यसमा बीमितलाई पनि फाइदा छ, बीमा कम्पनीलाई पनि फाइदा छ र अभिकर्ताहरूलाई त झन फाइदा छ। अभिकर्ताहरूलाई त बीमा क्षेत्रमा मार्केटिङ गर्न झन जोस जागर आउँछ, उत्साह हुन्छन्। बीमा कम्पनीलाई प्रारम्भिक नोक्सान हुन सक्छ, तर यसको जुन लङ टाइमसम्मको फाइदा छ नि, यो पछि बीमा कम्पनीलाई हुन्छ। यसको सकारात्मक भावना, सकारात्मक प्रतिक्रिया मार्केटमा जान्छ र नगर्ने चाहे मानिसहरूले पनि आफ्नो बीमा गराउनुहुन्छ। त 30 दिनभित्र के सबैले आफ्नो बीमालाई बन्द गराउनुहुन्छ? गराउनुहुन्न नि। पोलिसीलाई चेन्ज गराउन सक्नुहुन्छ। त पोलिसी चेन्ज गराए पनि कमसेकम अरू प्लान अन्तर्गत पनि त्यो बीमा कम्पनीमा बिमितले प्रिमियम बिमा अवधिसम्म तिर्नुहुन्छ। त त्यसकारण इन्सुरेन्स पोलिसी चेन्ज यो नियमावली, यो नियम बीमा कम्पनीमा यदि लागू भइदियो भने बिमितहरूको सङ्ख्या बढ्छन्, पोलिसीको सङ्ख्या बढ्छन्, आय स्रोत बढ्छन्, बीमा कम्पनीलाई पनि फाइदा हुन्छ र अभिकर्ताहरूलाई पनि फाइदा हुन्छ र बिमितहरूलाई पनि केही गुनासो हुँदैन, बीमा कम्पनीप्रति नेगेटिभ धारणा हुँदैन, नेगेटिभ दृष्टिकोण हुँदैन। त यो नियम नेपालमा लागू गर्न एकदमै जरुरी भइसकेका छन्। त त्यसकारण साथीहरू, आज यो भिडियोको माध्यमबाट मैले जुन जुन नियमावली बदलावको लागि, परिवर्तनको लागि सुझाव दिएका छु, प्लिज यो बदलावप्रति बीमा कम्पनीहरू र बीमा प्राधिकरणले ध्यान दिन एकदमै जरुरी भइसकेका छन्। र अन्तिममा म हरेक बीमा अभिकर्ता सङ्घलाई के आग्रह गर्न चाहन्छु कि तपाईहरू पनि यो कुरालाई बीमा प्राधिकरण समक्ष राख्नुहोस्। जब देशको संविधानलाई आवश्यकता परेको खण्डमा संशोधन गर्न सकिन्छ भने त बीमा समितिले बनाएको पुरानो नियमावलीलाई परिवर्तन गर्न किन नपाउने? कुरा त गर्नुहोस् न। हरेक चिज परिवर्तन हुन्छ र हरेक मानिसलाई र हरेक सङ्घ संस्थालाई देश, काल, समय, परिस्थिति अनुसार आफ्नो कदम चाल्नुपर्छ। बल्ल त्यो मानिस या त्यो सङ्घ संस्था झन् झन् अगाडि बढ्दा जान्छ। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।